डाँडागाउँ सुमतुम पुख्खा माङखिममा उभौली पूजा धुमधामले आयोजना भयो। उभौली पूजा सुमतुम पुख्खा माङखिम परिसरमा सम्पन्न भएको थियो। गुरुहरूद्वारा मुदुम बखानेर गरिने उभौली पूजामा किराँत जाति प्राकृतिक पूजक हो। यसैले उक्त प्राकृतिक पूजामा सम्पूर्ण देवी देवताहरू हिमालतिर जाने भएको विश्वास गर्दै उभौली पूजा अर्चनाले सबै नयाँ फलफूलमा अनि खेतीपातीमा फसलको आशिष बन्ने आस्था अनि भरोसा रहेकोले उभौली पूजा आयोजक समिति प्रमुख दिनेश राईले जनाए। स्मरण रहोस्, राई लिपिको सृष्टिकर्ता माङपा महागुरु स्वर्गीय टीकाराम राई निर्माङ्सी धर्मका संस्थापक रहेको हो भने उनको जन्मथलो तथा सृष्टिभूमि रिम्बिक डाँडागाउँ सुमतुम पुख्खा माङखिम रहेको छ।
भीमसेन मन्दिर डाँडागाउँ रिम्बिक।
आज मिति 12/5/2025 को दिन यहाँ दार्जिलिङ जिल्ला अन्तर्गत रिम्बिक डाँडागाउँको यो सुमतुम पुख्खा माङखिम परिसरमा जो सुमतुम पुख्खा यो माङखिमको संस्थापक हुनुहुन्छ, यो माङखिमहरू बनाउनेको संस्थापक हुनुहुन्छ महागुरु टीकाराम राईज्यू अनि उहाँको भाइ बालाबिन्दु गुरु, उहाँहरूद्वारा निर्माण यो माङखिम परिसरमा हामीले सदाझै उभौलीको पूजा आजको यो पवित्र दिनमा गऱ्यौँ, पूर्णिमाको दिनमा। अनि यो पूजा भनेको हाम्रो प्रकृति पूजा हुन्छ। उहाँहरूले जुन चाहिँ महागुरुले लेख्नुभएको यो मुन्दुम सुम्बुङ मुन्दुम छ, त्यसकै पठन पाठन गरी सुम्बुङ गुरुहरूद्वारा गरियो। र सुम्बुङ गुरु चाहिँ हाम्रो सिक्किमबाट एसपी सान्दिवा अनि यता सेपीबाट पिएम सान्दिवा अनि अन्य नाम्ची रोलेप अनि सोमबारेबाट आरबी सान्दिवाहरू गुरुज्यूहरू आएर चाहिँ उहाँहरूले सबै संसार है विश्व शान्तिको लागि पूजा आराधना गरिदिनु भयो है, माङहरूलाई सेवा गरिदिनु भयो। र अहिले हामी यो अन्तिम यो माङखामा खिम भन्छ यो है, स्वर्गधाम है नेपालीमा भनेदेखिलाई, र हाम्रो मुन्दुमबाट चाहिँ माङखामा खिम भन्छ, यो पितृधाममा छौँ। यो पितृधाममा हामीले यसरी तीन चुलाको पूजाहरू गरेर हामीले यहाँ अन्य संसारी देवीहरूको पूजा है, संसारी देवीहरू होइन, सबैको पूजाहरू गरेर यसरी हामीले उहाँ देवी माताहरूको होइन नुहाङमा भन्छ है, उहाँ हामीलाई मुन्दुमबाट उहाँहरूको पनि सेवा गरिवरी चाहिँ हामीले आजको पूजा समापन गरेका छौँ।
विशेष यहाँनिर तपाईँहरूको यो पूजामा कहाँ कहाँबाट भक्तहरू आउनुभएको थियो?
आजको पूजामा सिक्किम रोलेपबाट है अनि नाम्चीबाट, यहाँ नजिकै तिप्पुर, सोमबारे, दरामदेन, यता हाम्रो दार्जिलिङ पक्षबाट चाहिँ हट्टा, छोटा हट्टाबाट होइन, बतासे आरुबटेबाट होइन, अनि यहाँ सेपी नजिकै सेपीबाट र यो गाउँ परिसरको सबै हामी भक्तजनहरू भेला भएर पूजामा।
हजुर हजुर। विशेष यो उभौली पूजामा चाहिँ तपाईँहरूले के को चाहिँ खासमा चाहिँ के पूजा, नयाँ कुरोको पूजा कि के सहको पूजा के गर्नुहुन्छ खासमा?
उभौली पूजा भनेको अब यति बेला सबै अब होइन प्रकृतिको जुन चाहिँ एउटा छ होइन साइकल छ घुमाउने होइन, घुम्ने एउटा साइकल छ, त्यसलाई चाहिँ अब सबै कुरो होइन नयाँ पाउला लाग्ने होइन, नयाँ फुलहरू फुल्ने होइन, अब यति बेला हामीले रोपेको फुलहरू फुल्ने होइन, फलफुलहरू यति बेला फुल्ने समयहरू, अनि अब सबै जति पनि हाम्रो यो वाइल्ड होइन जस्तै अनि यो माछाहरू भयो होइन, अब पानीको सबै चिज यति बेला चाहिँ उँभो जाने होइन हुन्छ होइन, प्राणीहरू उँभो जाने हुन्छ, हिमालतिर जाने हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ हामी यति बेला हामी चाहिँ यो उभौली सेवा गर्छौँ होइन, देवी देवताहरू पनि सबै उँभो यति बेला होइन हिमालतिर हुने भएकोले चाहिँ हामी यति बेला उभौलीको पूजा गर्ने गर्छौँ।